दशैं मनाउन उपत्यका बाहिरिनेको संख्या आश्विन शुक्ल चतुर्दशीसम्म 23 लाख भन्दा बढी रहेको ट्राफिक प्रहरीको तथ्याङ्क छ। विजया दशमी पछि भने बाहिरिने भन्दा राजधानी भित्रिनेको संख्या बढी छ। दशैंका बेला बढी भाडा लिन सक्ने भन्दै बढी भाडा लिनेलाई कारवाही गर्ने भनिए पनि यात्रुले महँगो भाडा तिरेर राजधानी फर्किएका छन्।
जस्तै हामी पहिले तपाईँको नर्मल गाडी हुँदी चाहिँ तपाईँलाई हामीले चाहिँ 1000 1100मा काठमाडौँ आउँथ्यौँ। अहिले चाहिँ तपाईँको दसैँको सिजन भएको कारणले चाहिँ 1335 1350 चाहिँ हाम्रो फुल रेट हो भन्ने कुरा गर्छन्।
जाँदा त ठिकै भयो, आउँदा चाहिँ एकदमै समस्या। उता सिद्ध बाबामा नि पहिरो गएको थियो नि त, अनि अर्को बाटो आउँदाखेरि चाहिँ त्यो धेरै मान्छे एकैचोटि राखेर अनि त्यस्तो गरिरहेको थियो कि अब दुईवटा गाडीको मान्छे एउटै गाडीमा राखेर ल्याइरहेको थियो। अनि त्यसो भाडा पनि मन पर्यो, अब बच्चाको पनि डबल त्यस्तै लिने।
यातायात भाडामा ठगिने मात्र होइन, बाटोका कारण पनि यात्रुले समस्या झेल्नु परेको छ। मुगलिन नारायणघाट सडक खण्डमा सडक निर्माण कार्य भइरहेकाले खाल्डाखुल्ली, हिलो र धुवाँ धुलोले यात्रुले शास्ति भोग्नु परेको छ।
समस्या त धेरै छ बाटोमा, कि अब रोडहरू पुरै खन्ट्याङ खुन्टुङ त्यस्तै छ, तर बाटोले धेरै दुःख दियो।
दशैं अघि राजधानीबाट बाहिरिनेको संख्या ठूलो भए पनि राजधानी फर्कनेको संख्या निकै न्यून छ। विजया दशमीदेखि असोज शुक्ल चतुर्दशीको दिनसम्म उपत्यका भित्रिनेको संख्या 3,32,398 पुगेको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। दशैं सकिएसँगै उपत्यका भित्रिनेको संख्यामा पनि वृद्धि हुँदै गइराखेको छ। तर यात्रुले भने आफूले भोग्नु परेका समस्या विगतमा जस्तै सुनाएका छन्। पक्कै पनि आउँदा दिनमा विशेष गरी चाडपर्वमा यात्रुले भोग्नु परेका यस्ता समस्यातर्फ सम्बन्धित निकायले छिट्टै ध्यान केन्द्रित गर्न सकोस्। क्यामेरामा जेपी श्रेष्ठका साथ पुष्पा केसी, कलङ्की, काठमाडौँ।